मेरो लागि मरिस् भनेर भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँबाट के भन्नु, अब केही भन्नै नसकिकन म त्यहाँबाट निस्किएँ है। भोलि आमाको मुख हेर्ने दिन, आज अघिल्लो दिन बुवाको सराद भनेर पो गएको। हिजोदेखि भोको बसेर 2 वर्षदेखि बुवाको सराद गर्न पाएको थिएन मैले।
नमस्कार सबैजनालाई, म मदन सङ्ग्रौला। आज एउटा समस्या लिएर भाइ यहाँ आइपुग्नु भएको छ मलाई खोज्दै खोज्दै। यो चाहिँ खास समस्या के हो भनेर मलाई पनि थाहा छैन, तर भाइले मलाई यति कुरा भन्नुभयो, बुवाको सराद गर्न लाग्दा सराद छोडेर हिँड्नु पर्ने भयो। अब खास कुरा के छ बढी बुझ्नेछौँ। यो झापाको मेची नगरपालिकाको चाहिँ वडा नम्बर 7 आयबारीबाट भाइ हामीलाई भेट्न भनेर यहाँ आउनुभएको छ। खास समस्या के रहेछ भाइ? नमस्कार।
नमस्कार।
के समस्या भयो सराद गर्दा गर्दै चाहिँ तपाईँ हिँड्नु पर्यो भनेर भन्नुभयो, खास सबैलाई बुझाइदिनु न।
सराद एक छ कि आज बुवाको सराद थियो।
हजुर
2 वर्षदेखि मैले सराद गर्न पाएको थिएन बुवाको है।
हजुर
अनि आमासँग चाहिँ म छुट्टिएर बाहिर बसेको थिएँ।
हजुर
छुट्टिएर बाहिर बस्दाखेरि अब दाजु बाहिर गएको छ।
हजुर
दाजु बाहिर जाँदाखेरि अब आज मैले गर्नुपर्छ होइन, मैले गर्नुपर्छ भन्दाखेरि म चाहिँ अब आमासँग अब थोरै झगडा परेर चाहिँ म बाहिर निस्केको थिएँ।
हजुर हजुर।
अब पहिले धेरै 2 वर्ष अगाडिको कुरा।
पहिलेको घटना। हजुर
तर बिचमा पनि अब आमासँग आमालाई गर्नुपर्ने कुराहरू हामीले त गरि नै रहेको थियौँ। आमा त हो, छुट्टिएर बसे पनि होइन।
हजुर हजुर
त्यही सोचेर घर चाहिँ गएँ। आज घर जाँदाखेरि चाहिँ अब आमाले चाहिँ अब मैले सामानहरू सबै सम्पूर्ण भोलिको सराद हो मेरो बुवाको, आज मैले सराद गर्नैपर्छ भनेर हिजोदेखि भोको बसेर आज सराद गर्न भनेर बिहान घरमा जाँदाखेरि आमाले चाहिँ तैँले गर्न पनि पर्दैन, तँ को होस्, तँ यसो लागि, तँ मेरो लागि मरिस् भनेर भन्दाखेरि चाहिँ म चाहिँ त्यहाँबाट के भन्नु, अब केही भन्नै नसकिकन म त्यहाँबाट निस्किएँ है।
हजुर हजुर
त्यसरी भन्दाखेरि अब आफ्नै जन्म दिएको आमाले मलाई किन यसरी भन्यो होलान्, जे भयो भने आमा भनेर म चाहिँ मरि गर्छु, बाहिर बसे पनि त आमा त आमा हो, आमालाई बाहिर बसे पनि त मैले त गरि नै रहेको थिएँ नि त।
हजुर हजुर
म बाहिर बसेको छु, आमा जेसुकै हुन् भनेर त छोडेको थिएनौँ हामीले।
हजुर
अनि गर्दा गर्दै पनि अब आज घरमा जाँदाखेरि 81 2 वर्ष पछाडि घरमा सराद आज मेरो बुवाको भनेर गर्न जाँदाखेरि मलाई त्यस्तो भन्नुभयो होइन। त्यसो भनेपछि चाहिँ म चाहिँ त्यहाँबाट सहनै सकिनँ। अब त्यहाँ श्राद्ध गर्न भनेर ब्राह्मणहरू आउनुभएको थियो, उनीहरूको अगाडि त्यसो व्यवहार देखाउँदाखेरि मलाई अब सहनै नसक्ने भयो। अनि तैँले ल्याएको सामान पनि चाहिँदैन, तैँले किनेको केही पनि सामान चाहिँदैन भनेर अब सामान चाहिँ बाहिर निकालिदिएर फ्यालिदिइसकेपछि त्यो सामान फेरि मैले बोकेर आएँ।
हजुर हजुर
बोकेर आएर बाहिर रोडमा बसेर दिदीलाई फोन गरेँ। दिदी अब यहाँ बिर्तामोडमा बस्नुहुन्छ है।
हजुर
अनि दिदीलाई फोन गरेँ, मेरो मैले किनेको केही पनि नचलाउने अरे, तँ आइज, तँ आएर मैले किनेको हो भन्, भाइले किनेको नभन् भनेर। अनि फेरि मैले जे भयो भने अब मेरो पितृ बुवाको लागि किनेको सामान मैले घर उता लगेर त चलाउनु भएन अनि भनेर मैले दिदीलाई बोलाएर मैले किनेको हो भन्, भाइले किनेको नभन्, त्यसले किनेको होइन नभन्, मैले किनेको हो भन्नु लगेर भनेर फेरि मैले सामान चाहिँ दिएर चाहिँ पठाएँ।
हजुर हजुर। आफ्नै आमा बिचमा केही झैँ झगडा यताउता केही भएको थियो, नराम्रो सम्बन्धहरू?
आफ्नै आमा हो, झगडा भन्दा पनि अब त्यस्तो त्यही अब पहिला अलि हल्का अब आमासँग मलाई झगडा पऱ्यो, अब त्यस्तो नराम्रो झगडा परेको पनि होइन।
हजुर।
त्यसपछि म निस्किएँ।
बिचमा आइजाइ पनि गर्नुहुन्थ्यो?
आएँ जाइ गर्दा पनि बोलीचाली चाहिँ हुन्थ्यो, घरमा चाहिँ गएको थिएन।
हजुर।
बोलीचाली हुन्थ्यो। अब बिचबिचमा अस्ति कता कता जानुभयो, गाईघरतिर बिहे कता कता जान्छु भन्दाखेरि अब भाडा आफैले तिरेर आमा जाने हुन्छ भनेर पठाएँ मैले होइन।
सोध्नु भएन तपाईँले आमा किन मलाई सराद आफ्नो बुवाको?
सोधिनँ मैले। अब त्यसरी भनिसकेपछि मेरो मनले त्यहाँ बोल्ने नै मैले बोली नै बन्द भयो। त्यस्तो मान्छेको अगाडि त्यसो भनेपछि एउटा आफ्नो आमाले त्यसो भन्दाखेरि त्यहाँ श्राद्ध गर्न आएको बामन बोलेका छैन, त्यसो नभन्नु पर्थ्यो, त्यो तपाईँले पनि गल्ती गर्नुभयो।
हजुर
अब आएर चाहिँ जे भए पनि भनिराख्दा पनि अब एकहोरो लाग्नुभयो। त्यस पछाडि अब म आफै निस्केर हिँड्नु त बेस भयो नि त, त्यहाँ झगडा गर्नुभन्दा त भनेर म निस्किएँ।
हजुर
तैँले ल्याएको सामान तैँले लैजा भन्नुभयो। निस्काएर सामान आफ्नो बोकेर हिँडेँ।
हजुर।
अनि ल्याएर मैले रोडमा लगेर घरमा लगिनँ, आफ्नो कोठामा लगिनँ। फेरि दिदीलाई फोन गरेर बोलाएर यो सामान चाहिँ मैले किनेको हो भन्नु, उसले नकिनेको हो, उसले किनेको होइन, यो मैले किनेर पठाएको हिजो भनेर भन्नु भनेर मैले सामान चाहिँ फेरि दिदीलाई नै दिएर पठाएँ घर।
अनि हामीसँग आउने निर्णय गर्नुभयो खास?
त्यसरी गरेँ म। त्यसरी यस्तो यो यसरी आफ्नै जन्म दिने आमाले यसरी गर्नु, यसरी सबैले यसो गर्छन् कि म मेरै मात्रै हो कि होइन, मैले मात्रै भोगेको छु कि यस्तो भन्दा मलाई चाहिँ दुःख लाग्यो क्या लास्टै।
हजुर। त्यही भएर समस्या सुनाउँछु भनेर आउनुभयो।
समस्या चाहिँ मैले सुनाउँछु।
के भन्नुहुन्छ आमालाई अब?
आमालाई नराम्रो केही पनि भन्दिनँ।
हजुर
आफ्नो जन्म दिएको आमाले अब आफ्नै जन्म दिएको छोरालाई यस्तो उस्तो भनेर कसैले पनि कसैलाई नभनुन् होइन।
हजुर
अब जे भने छोरा हो, आमा त आमा हो नि त।
हो
भोलि आमाको मुख हेर्ने दिन, आज अघिल्लो दिन बुवाको सराद भनेर पो गएको। हिजोदेखि भोको बसेर 2 वर्षदेखि बुवाको सराद गर्न पाएको थिएन मैले होइन।
हजुर हो हो
त्यस पछाडि आज चाहिँ म बुवाको सराद चाहिँ मजाले गर्छु भनेर यत्रो आफ्नो काम हुँदाहुँदै कामको छुट्टी लिएर बसेर गर्छु भनेर मैले जाँदाखेरि मलाई गर्नु अब नदिने, तैँले गर्न पर्दैन भनेर कसरी भन्न सके आमाले चाहिँ?
हजुर हजुर हजुर।
त मेरो लागि मेरो छोरो नै होइनस् कसरी भन्न सके क्या मलाई? त्यो 9 महिना कोखमा राखेर जन्माएको छोरो म, त मेरै छोरो होइनस् कसरी भन्न सके होलान्?
साह्रै यो चाहिँ एउटा पारिवारिक समस्या हामीले फेसबुकमा या हामीले यो सञ्जालमा हाल्नु कि नहाल्नु भइरहँदाखेरि यो भिडियो आज म तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यति धेरै अहिले मान्छेहरूलाई सन्तान नहुँदाखेरि कति धेरै पीडा हुन्छ अनि ती बुढी आमालाई पनि हुनसक्छ केही कुराहरू भयो होला, आमाको दिमागमा केही कुरा खेल्यो होला र आमाले त्यो व्यवहार गर्नुभयो। आज सन्तान हरायो भनेर हामीलाई सन्तान खोज्नका लागि यहाँ यति धेरै आमाहरू आइपुग्नुहुन्छ, बुवाहरू आइपुग्नुहुन्छ, तर आज आफ्नै आमाले, आफ्नै जन्म दिने आमाले छोरा बुवाको सराद गर्दा गर्दै आमाले तैँले सराद गर्न पाउँदैनस् भनेर धेरै मान्छेको अगाडिबाट यसरी सामान फालिदिएर चाहिँ नराम्रो व्यवहार गरिदिँदाखेरि यो छोरामा आज के बित्यो होला। यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यसमा हामीले कसैलाई नराम्रो भन्न खोजेको होइन। समाजमा यस्ता साना साना कुराहरू छन् जसले गरेर परिवार चाहिँ पर जान सक्छ अनि परिवारमा नराम्रो कलह आउन सक्छ। आज मेची नगरपालिकाबाट यहाँ आइसक्नु भएको छ र कसैले पनि भोलि आमाको मुख हेर्ने दिन, आज आमाले आफ्नो श्रीमान आफ्नो बुवाको सराद गर्न नदिँदाखेरि छोराको पीडा हामी तपाईँलाई देखाएका छौँ। यस्तो पीडा कसैका सन्तानहरूलाई नपरोस्, कसैले भोग्नु नपरोस्, यस्तो समाचारहरू हामीले फेरि ल्याउनु नपरोस् भनेर एउटा तपाईँहरूलाई उदाहरणीय घटना मात्रै तपाईँहरूलाई देखाउन खोज्दैछौँ। आफूले जन्म दिएकी आमा अनि आफ्ना बुवा जो स्वर्गहरण भइसक्नु भएको छ, मृत्यु भइसकेको छ, बुवाको तिथिको दिन हिजोदेखि भोकै बसेर आज श्राद्ध गर्न जानुभएको, श्राद्ध गर्ने ठाउँबाट निकालिसकेपछि बाहुन पनि निक्लेर जानुभयो अनि त्यो घर
बाहुन जानु भएन, उहाँ सुनेर बस्नुभयो, तर केही बोल्न सक्नु भएन उहाँले।
उहाँ सुनेर बस्नुभयो अनि त्यो केही बोल्न सक्नु भएन। त्यो हजुर हजुर, त्यो पारिवारिक अवस्था, त्यो परिवारमा एउटा नराम्रो उत्पन्न भयो।
बोल्न चाहँदा चाहँदै पनि बोल्न सक्नु भएन, उहाँ चुप लागेर बस्नुभयो।
एउटा छोरो मान्छे, छोरा जसले जन्म दिनुभएको आज यसरी श्राद्ध छोडेर आज मिडियामा आउँदाखेरि त्यो परिवारमा चाहिँ के बित्यो होला, मानिसले के सोच्छन् होला। यस्ता घटनाहरू काहीँ पनि नआइपरोस्। कसैका सन्तानले कसै आफ्ना बुवाको श्राद्ध गर्न पाउन् अनि पितृका नाममा चाहिँ चन्दा दिन पाउन् भनेर पनि उहाँले भन्नुभयो र यहाँ आउनुभएको छ। यो भिडियो सबै माझ पुर्याइदिनु होला। यस्ता खालका घटनाहरू काहीँ पनि नघटुन्। नमस्ते।